ल साथीहरू, आज मेरो छेउमा एउटा सानो नानी छन्। अनि the importance of the language revitalization को विषयमा भन्न गइरहेको छु। हाम्रो कालिन्चोक गाउँपालिकाले चाहिँ नेपाल थामी समाजको पहलमा कालिन्चोक गाउँपालिकाले अहिले कालिन्चोक गाउँपालिकाभरि चाहिँ मातृभाषा शिक्षा दिइरहेको छ। अनि थामी मातृभाषा शिक्षा दिइरहेको छ। अनि त्यो मातृभाषा शिक्षाको लागि चाहिँ पाठ्यपुस्तकहरू, पाठ्यक्रमहरू हामीले निर्माण गरेका थियौँ। हामीले 2080 सालमा थामी भाषाको पाठ्यपुस्तक, पाठ्यक्रम हामीले तयारी गरेका थियौँ। अनि त्यो सँगसँगै थामी भाषा लेखन निर्देशिका पनि म आफैले तयारी गरेको थिएँ। अनि यो मातृभाषा शिक्षा दिँदाखेरि कति फरक पर्दो रहेछ भन्ने कुरो चाहिँ आज मैले एउटा यहाँ बच्चालाई भेटेको छु। अनि मलाई साह्रै खुसी लाग्यो, साह्रै गर्व लाग्यो, त्यही भएर भिडियो बनाउँदैछु म एउटा। यो नानी चाहिँ यो बञ्चरेको नानी हो। बञ्चरे भन्ने ठाउँ कालिन्चोक गाउँपालिकाको वडा नम्बर कति हो? 4 होइन? 4। वडा नम्बर 4 मा पर्छ। त्यो ठाउँमा चाहिँ थामी भाषा बोल्दैन। थामीहरू त्यहाँ हुनुहुन्छ, तर त्यहाँ थामी भाषा बोलिँदैन। त्यहाँ चाहिँ अब जस्तो अब कतैबाट बिहे गरेर आएको आमाहरू, बोजूहरूले चाहिँ बोल्नुहुन्छ, तर त्यही ठाउँको मान्छे जो लोकल मान्छेहरू हुनुहुन्छ उहाँहरूले थामी भाषा बोल्नुहुन्न, उहाँहरूले नेपाली नै बोल्नुहुन्छ। अनि यो नानीको पनि बोजू चाहिँ माथि लाप्लाङबाट आएकोले गर्दा बोजूले चाहिँ थामी भाषा बोल्नुहुन्छ, तर त्यो गाउँमा उसको बाजेले पनि बोल्दैन, त्यो गाउँको गाउँले मान्छेहरूले पनि बोल्दैन, कसैले पनि बोल्दैन। अनि उसको बुबाले पनि बोल्दैन, आमाले पनि बोल्दैन। झन् उसको घर त एकदमै त्यो मल्टी एथनिक घर जस्तो भएको छ कि। अब उसको आमा तामाङ, उसको बुबा थामी, उसको आमा तामाङ, अनि उसको काका पनि काका थामी, काकी चाहिँ फेरि चौधरी। अनि उसको फुपू, अब फुपू थामी भयो, फेरि फुपा चाहिँ बाहुन। अनि सबै मिक्सअप भएको परिवार उसकोमा छ। तर अहिले त्यहाँ थामी भाषामा त्यहाँ शिक्षा दिइसकेपछि उसले चाहिँ अहिले फरर थामी भाषामा बोल्ने, फरर पढ्ने पो भएको रहेछ। म त छक्क परेँ। अनि यसको लागि चाहिँ कालिन्चोक गाउँपालिकालाई र नेपाल थामी समाजलाई विशेष धन्यवाद दिनुपर्छ। म नानीलाई केही कुरो सोध्छु, तपाईँहरूले हेर्दै त कतिको आउँदो रहेछ आउँदैन रहेछ भन्ने कुरो। नाङको नाम ह्यारा?
ङाइको नाम एन्जेलिना थाङ्मी थादु।
गाईको नाम एन्जेलिना थाङ्मी थादु। त्यहाँ नाङको नेम?
गाईको नेम बञ्चरे थादु।
बञ्चरे थादु। त्यहाँ नाङको आपाको नामे?
गाईको आपाको नामे गणेश थाङ्मी थादु।
त्यहाँ आमाको नामे?
गाईको आमाको नामे निर्माया थाङ्मी थादु।
आमाको नाम निर्माया थाङ्मी तामाङ होइन? थाङ्मी तामाङ थादु। त्यहाँ नाङको स्कुलको नाम ह्यारा थादु?
गाईको पाठशालाको नामे श्री जनकल्याण आधारभूत पाठशाला थादु।
जनकल्याण आधारभूत पाठशालाबाट यी नानी चाहिँ बिलोङ गर्छिन्। अनि उसले चाहिँ एकदमै राम्रोसँग थामी भाषा बोल्ने, थामी भाषा त फरर मलाई पढ्न आउँदैन, त्यति राम्रो पढ्ने रहेछ। अहिले साह्रै खुसी लाग्यो। अनि त्यहाँ हानी नाङ हानी कक्षा पढाइसिना नाले?
गाई कक्षा 3 पढाइसिङादु।
कक्षा 3 गा पढाइसिङादु। त्यहाँ ल 1 देखि 10 तेका तिमो त्याङ?
0 लाई 10, 1 लाई 10, 2 लाई 2, 3 लाई 3, 4 लाई 4, 5 लाई 5, 6 लाई 5, 7 लाई 5, 8 लाई 8, 9 लाई 9, 10 लाई 10।
10 लाई 10। ल, फरर उसले चाहिँ 100, 1000सम्म गन्दो रहेछ। अब मैले धेरै हजारसम्म गन्न लगाएन, 1000सम्म गन्दो रहेछ। अनि यो ल्याङ्ग्वेज रिभाइटलाइजेसनको महत्त्व चाहिँ यति ठुलो छ क्या। उनीहरूको अब त्यो गाउँमै बोल्दैनन्, उनीहरूको त्यो परिवारमा बोल्दैन, उसको त परिवारै मल्टी एथनिक परिवार हो, त्यो फ्यामिली हो। आमा तामाङनी, उसको काकी चौधरी, उसको फुपाजु बाहुन। अब बुबा आमाहरूले पनि, बुबाहरू, काकाहरू, अब फुपूहरूले पनि थामी भाषा खासै नबोल्ने। तर ऊ नानीले चाहिँ अहिले त्यो स्कुलमा पढेको कारण र त्यो स्कुलमा पढाएको कारणले गर्दाखेरि उसले फरर बोल्ने। अनि नाङको शिक्षिकाको नाम ह्यारा थादु? नाङको शिक्षक?
गाईको शिक्षकको नामे शर्मिला थाङ्मी थादु।
उसको शिक्षक, उसलाई पढाउने शिक्षिका चाहिँ, पढाउने शिक्षिकाको नाम चाहिँ शर्मिला थामी रहेछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, एकदमै राम्रो पढाउनु भएको रहेछ, साह्रै खुसी लाग्यो। हामी एउटा लेखक भएको नाताले एउटा किताब लेख्दाखेरि यतिको इम्प्याक्ट आउँछ आउँदैन भनेर सोचिरहेका थियौँ, तर एकदमै राम्रो पढाउनु भएछ, साह्रै खुसी लाग्यो र एकदमै धन्यवाद। ल, साक्खालेके सेवा भन नानी, साक्खालेके सेवा।
साक्खालेके सेवा।
हौ, ल, ओके।